धरानको पूर्वी सिमानाको रमणीय गाउँ उत्तरतर्फ अग्ला हिमाल पहाडको शीतल काखमा तर्किएको पानमाराले पनि जो कोहीलाई आनन्दित बना। यही ठाउँको स्कुल डाँडामा एउटा 6 वर्षे टुहुरो बालिकाको साथमा जीवन धानिरहेकी काजललाई यस ठाउँको सुन्दरताले कुनै खुसी दिन सकेको छैन। उनी दशैंको चहल पहलले सबैतिर खुसियाली छाउँदा आफू र छोरी कसरी दशैं मनाउने भनी चिन्तित भई दुवै हात चिउँडोमा राखेर एकोहोरो मुद्रामा पिँढीमा बसिरहेकी छिन्।
दसैँको नाना खै, मैले त दसैँको नाना लगाइसकेँ, तेरो चाहिँ नकिन्ने कि तेरो यसपालिको दसैँ यही लगाउने दसैँको नाना।
मेरो दसैँको नयाँ नाना खोइ कता छ? छिटो भन्नु नि। भएको 2 वर्ष भइसक्यो। लगाउनु हौ, पुरानो लुगा मात्रै लगाउनु हौ।
नयाँ लुगा किन्न छोरीलाई पनि किन्दिनँ भनिहालेँ, पैसा पनि छैन, श्रीमानले पनि पैसा पठाएको छैन, कहाँबाट ल्याउनु होला दैव। अब के गर्ने होला नि, नानीले पनि लुगा किनिदिनु भन्दैछ, जिद्दी गर्दैछ, दुईटा नानी छ, पैसा पनि छैन, एक छाक खाने पैसा पनि छैन, अब कसरी जुटाउनु होला नि। चाडबाड पनि नजिक आइसक्यो, किन छोडेर जानुभएको होला नि हामीलाई। यस्तो महामारीको बेलामा नगएको भए हुने, यस्तो आफ्नै देशमा केही गरी खाएको भए हामीसँग त हुन्थ्यो होला। न त माइतीको आड, न त घर परिवारको समर्थन साथ, कस्तो बेसहारा जिन्दगी क्या मेरो। छ्या, मेरो भाग्य पनि कस्तो अभागी हौ।
छोरा पदम म नारी घर बाटो घाटो बनाउने व्यवसाय संस्थाको सदस्य हुँ।
बाबाको विचार अनुसार दुई चारवटा बाटोको निर्माण हुनुन्जेल छिमेकीको नाताले काजललाई लेबर काम दिएको थिए। कोरोनाको महामारी र लकडाउनको कारण उनको निर्माण काम पनि ठप्प जस्तै छ। उनलाई त्यस्तै हिँडेको देखेर कतै काम छ कि भन्ने आशाले काजल नजिक आउने भन।
नमस्ते। हजुरले अस्ति मलाई बोलाउनु भएको थियो नि।
मैले अस्ति बोलाएको थिएँ, के समस्या थियो?
श्रीमान प्रदेश जानुभएको छ, भएको छैन, अनि घर खर्चको लागि साह्रै भइरहेको छ। म केही कामको अपेक्षामा आएकी छु।
भन न, के काम हो?
हजुर यहीँको चलेको ठेकदार हुनुहुँदो रहेछ,
हो, भन न।
काम दिनुहुन्छ कि भन्ने अपेक्षामा आएकी छु।
त्यस्तै काम आयो भने तिमीलाई भन्छु नि।
हस्, हजुरको प्रतीक्षामा छु। आशिष काठमाडौँको पुलचोक कलेज पढ्ने एक असल युवा विद्यार्थी हुन्। लकडाउनका कारण कलेजमा पढाइ नभएकाले उनी गाउँमा बसेका हुन्छन्। यसबेला उनले आफ्नो गाउँमा भएका धनी गरिब, जातपात, छुवाछुत, महिला पुरुष आदि जस्ता विभेदका कारण उत्पन्न समस्यालाई नजिकैबाट निहाल्ने मौका पनि पाउँछन्। यसबाट समाजलाई मुक्त गर्नका लागि सामाजिक सञ्जालमा साथीहरूसँग छलफल गरेर एउटा परिवर्तनशील युवा समाज गठन पनि गर्छन्।
ठिकै छ, सन्चै छौ?
ठिकै छ, तिम्रो के छ?
मेरो पनि सबै ठिकै छ। के हुनु, यो लकडाउनको कारणले पढाइ पनि भएन, स्थगित भयो। त्यही कारणले यसो अब आफ्नो ठाउँतिर पानमारातिर आऊँ भनेर सोचेर आएको नि। यसमा यहाँ पनि धेरै समस्या घट्दो रहेछ। म गएपछि त नआएको पनि 2 वर्ष भयो पढाइको कारणले। अब जातीय पहिला त त्यस्तो सामाजिक समस्या हुँदैन थियो, अहिले खोइ के भएको, जातीय विभेद, छुवाछुत, खोइ के के प्रथाहरू निकालेर साह्रै गाह्रो बनाएको रहेछ। के गर्नु अब, हामी एउटा सानो सङ्गठन युवा सङ्गठन आयोजना गरेर यो जातीय विभेद सबै समस्याहरू हटाउनु पर्छ। तिमीलाई के कस्तो लाग्छ यसमा?
स्टार्ट।
ठिकै छ, तिमीले भनेको पनि राम्रै हो।
अब हामी सबै साथीहरूसँग मिलेर पनि यस समस्याको बारेमा केही बोल्नुपर्छ होइन? तिमीलाई के कस्तो लाग्छ? हामीले सबै खाले हाम्रो समाजमा घट्ने भेदभाव समस्याहरू, सामाजिक समस्याहरूलाई अन्त्य गर्नुपर्छ नि। भयो।
हामी अनि एक आदर्श हैन
भन्नु।
पात्र हुनुपर्छ।
तिम्रो सोच पनि राम्रै हो। अब त्यही आदर्शको काम गर्दै हिँड्नुपर्छ, किनभने यो समस्याहरूले हामीले बेलैमा अन्त्य गरेन भने योभन्दा पनि धेरै ठुलो समस्याहरू घट्न सक्छ। अब कति मान्छेहरूले आफ्नो यो समस्याको कारणले ज्यान पनि गुमाएका छन्। त्यसैले अब हामी सबै मिलेर यो समस्याहरू हटाउनु पर्छ नि त है।
उनीहरूको त के छ काम?
म आउँदै गर्छु, फेरि भेट्दै गरौँ न। हुन्छ।
हुन्छ।
आमा, काजल पो आएछ त, के कस्तो समस्या भयो हजुरलाई के थाहा छ? हाम्रो घरमा आएछिन्, खोइ के भएछ, भित्र आउनु नि डरेका छिन्, भित्रै बोलाउनुहोस् न। भयो काट त,
थाहा भएन केही, किन आएकी रहेछन्, अब सोध्नु पर्ला नि।
भित्रै बोलाउनु न त्यसो भए। आऊ काजल।
काजल के भयो तिमीलाई? तिमी त आत्तिँदै आइरहेछौ त।
हेर्नु न, घरधनीले मलाई साह्रै दुःख दिनुभयो। अनि त्यसपछि केही तपाईँकोमा बेसी काम छ कि भनेर सोध्न आएको थिएँ।
ए त्यसो भए हुन्छ नि त, अब हाम्रोमा त्यस्तो केही छैन। तिमीलाई के कस्तो के समस्या भयो भन न, हामी मिलाएर गर्न पनि सक्छौँ।
हुन्छ न, एक छाक खानु पनि कस्तो साह्रै टार्नु गाह्रो भइरहेको छ मलाई। मलाई साह्रै जहिले आइराख्नुहुन्छ, कि दुःख दिनुहुन्छ, ले भन्नुहुन्छ, कि त घर छोडेर जा भन्नुहुन्छ। मेरो श्रीमान पनि बाहिर हुनुहुन्छ, उहाँको पनि काम नपाएर बिचेत भइरहेको छ। अनि मेरो दुईवटा नानी छ। अनि त्यसपछि एकदमै साह्रो परिरहेको छ हौ मलाई त। हेर्नु न, यस बेला मजदुरी काम पनि अहिले त कोरोनाले गरेर बन्द भइरहेको छ, काम पनि केही छैन, भेटेकै छुइनँ। छोराछोरीहरूलाई कसरी भाडा तिरेर कसरी खुवाउनु होला हौ?
हाम्रोमा त त्यस्तो अहिले केही काम छैन, अब त्यस्तो पऱ्यो भने म तिमीलाई भन्छु नि।
अनि तिम्रो घरवालालाई म कुरा गरिदिन्छु। सरकारले पनि अहिलेको यस्तो महामारीको बेला घर भाडा छुट गरिदिनु, घर भाडा नलिनु भनेको छ। तिम्रो घरबेटीले पनि नलिनु हो, कस्तो नबुझेको, म कुरा गरिदिन्छु नि तिम्रो घरबेटीसँग।
छोरा त्यसरी नजा, छिमेकमा हामीलाई नै नराम्रो हुनसक्छ, बुझ्ने खालको मान्छे छैनन् तिनीहरू।
को छ यो घरमा? को हुनुहुन्छ?
हजुर, बस्छु, बस्नु न।
अनि के छ त हालखबर?
हजुर, एकदम ठिक छ, तपाईँको?
ठिकै छ। अनि सन्त सुविस्ताहरू के छ हालखबरहरू?
हजुर, एकदम राम्रो छ।
अनि के हो, म त घर भाडा उठाउन आएको थिएँ। घर भाडा दिनुहुन्छ कि घर भाडा दिने हो कि घर कोठा खाली गरिदिने हो? यति कुरा क्लियर गरेर जाने हो म आज। त यो 6 महिना भइसक्यो घर भाडा पनि नदिएको, के हो यो पारा? म यसरी मान्दिनँ। आज म घर भाडा लगेर जान्छु कि घर कोठा खाली गरिदिनु पर्यो? अनि लु, कि घर भाडा दिनु पर्यो कि घर कोठा छोडिदिनु पर्यो? आज म एउटा कुरा क्लियर गरेर जान्छु कि दिनु पर्यो कि म घर कोठा छोडिदिनु पर्यो। हेर बाबु, 6 महिना भइसक्यो, कति मलाई दिक्क लाउँछौ हँ? म कति धाउनु, कति आउनु, मेरो खुट्टा दुखिसक्यो। अबदेखि के गर्ने हो? कोठा भाडा दिने हो कि छोडिदिने हो?
मेरो श्रीमान बाहिर जानुभएको छ, उहाँले स्यालेरी पाउनु भएको छैन। उहाँले पठाइदिने बित्तिकै म तपाईँलाई दिन्छु नि।
पाराले हुँदैन, मलाई अलिअलि गर्दै छिटो गरेर दिनु पर्यो। अर्को हप्ता मलाई पैसा चाहियो, 30,000 पुगिसक्यो। दिन्छौ भने दिन्छौ, दिँदैनौ भने कोठा खाली गरेर जाऊ।
मेरो सानो दुईवटा नानीहरू छ, अनि उहाँलाई तिनीहरूलाई लिएर म कता जानु, आफै भन्नु न तपाईँ।
होइन कि अर्को हप्ता पैसा चाहियो कि घर खाली गरेर जानु पर्यो।
सुन्नुहोस् न हौ, यहाँ घरबेटीले मलाई पैसा मागेर मागेर वाक्क लगाइसक्नुभयो, पैसा पनि छैन, कि त घर खाली गरेर जा भन्नुहुन्छ, के गर्नु हौ?
नमस्ते।
नमस्ते बाबु।
होइन, उसको म छिमेकी भयो हो। अब यस्तो लकडाउनको महामारीमा उसले पनि अब उहाँको श्रीमान पनि परदेश जानुभएको छ। अब उहाँको पनि कमाइ भएको छैन, भाडा तिर्न गाह्रो भएको छ। सरकारले पनि यस्तो महामारीको बेलामा भाडा छुट गरिदिनु, भाडा नलिनु भनेर भन्नुभएको छ। हजुरले पनि यो सानो कुरा बुझिदिनुहोस् न।
यस्तो दयालु मनले हुँदैन बाबु, दया लाग्छ भने तपाईँको घरमा लगेर राख्नुहोस्, म त्यस्तो कुरा छैन।
को लागि कोही रहेन रहेछ, हजुरले यस्तो गाली खानु पर्यो।
होइन, के त्यस्तो केही छैन। अब हामीले सानो घर छिमेक भएपछि सानो अब सहयोग त गर्नुपर्छ। अब हामीले बोलिदिएर के राम्रो हुन्छ कि भनेर आएको, केही छैन, ठिकै छ, जाउँ न त।
यस्तो कुराले हुँदैन, अब मलाई यस्तो कुराले खेल्दैन।
छोरा चिया खान्छौ?
खाने मम्मी, अलिकति बनाउनु न थोरै। मम्मी, हजुरसँग एउटा सानो कुरा गर्नुपर्ने थियो।
भन न के भन्नुपर्ने छ?
समाज परिवर्तनमा लागेको मान्छे भएका कारण आफू नै स्वयं समाज परिवर्तन गर्ने उदाहरण दिन चाहन्छु।
ठिकै छ नि त तिम्रो विचार।
मम्मी, त्यसो भए अब हामी एउटा आफ्नो कोठा खाली गरेर भए पनि काजललाई र उसको परिवारलाई हाम्रोमै बस्न दिनुपर्छ नि त है।
हुन्छ।
आमा, काजलको बस्नेको बासको त टर्यो समस्या, तर उसले खाना लाउन अझै पाएकी छैनन्।
अँ बाबु, त्यो त हो। अँ बाबु, म मात्रै होइन, तिमी र म मिलेर दुवै काजललाई काम खोजिदिने सहयोग गर्नुपर्छ।
हुन्छ नि त मामु। मम्मी, अब काजललाई हामीले चिने जानेको घर, होटल सबैतिर गएर काम मागिदिनुपर्छ नि त।
हुन्छ नि त, काजल जाँगरली सरल स्वभाव पनि छिन्।
हुन्छ नि त मम्मी।
त्यसो नभन्नु न आमा, हामी सबैजना मान्छेहरू बराबरी त हो।
हुँदैन हुँदैन, हामी यस्तो अजात राख्दैन, हामी काम दिँदैन हाम्रो घरमा।
ए कस्तो समाज हो यो, एउटा सानो जात र ठुलो जातको कस्तो कुरा गरिरहेको, सबै मान्छे त बराबरी हुन्छ। यो मान्छे तपाईँलाई के बिरामी भने यो मान्छेको खुन चाहियो भने तपाईँलाई युज, तपाईँलाई चाहिन्छ, तपाईँलाई सहयोग हुन्छ। कस्तो यो काम चाहिँ एउटा सानो काम माग्दा पनि कस्तो ठुलो जातको गरेको, त्यो काम दिँदा के भयो र? सबै मान्छे बराबरी होइन र? सबै मान्छेको खुन रातो होइन र? के भेदभाव गरेर छुट्याइरहेको एक अर्कालाई सानो जात तल्लो जात भनेको? पछि यही मान्छेले तपाईँको के काम गर्नु पऱ्यो भने, के कार्यमा तपाईँलाई साथ चाहियो भने फेरि त्यति बेला नि तल्लो जात ठुलो जात भनेर छुट्याउनुहुन्छ। कस्तो समाज हो? ए धिक्कार छ यो समाजमा बस्नुभन्दा। साथी, मैले तिमीलाई अस्ति नै हाम्रो योजनाको बारेमा भनेको थिएँ नि, सङ्गठन गर्नुपर्छ भनेर।
अँ भनेको थियौ त, थियौ नि।
त्यो हामीले अब भोलिदेखि सुरु गर्नुपर्छ है।
हुन्छ।
हुन्छ नि त।
तिम्रो बारेमा गाउँमा कुरा सुनेको छु। तिमीले दुःख पाएछौ साह्रै। होटलमा काम खोजिदिएको छु। भोलि आउनु नि ल।
हुन्छ।
बस न।
हुन्छ।
गो।
ला नानी किन लिएर आयो? ला नानी पो लिएर आएछौ। साहुले काम दिँदैन होला, नानी किन नानी पुऱ्याएर आऊ।
घरमा कोही नानी हेर्ने नभएकोले लिएर आएको थिएँ।
ए
हुन्छ नि त, म नानी छिमेकीकोमा छोडेर आउँछु। यही होटल हो मैले काम गर्नुपर्ने?
ल तिमीले काम गर्ने चाहिँ यता हो।
हुन्छ।
उसलाई यहीँ किचन वा सफाइको काम पाइन्छ होला भन्ने आशा हुन्छ उनलाई र त्यस मानिसको पछि पछि जान्छिन्। एकजना त्यही होटल साहु हुन्छ। कामुक आँखाले उनले काजललाई नजर लगाउँछ र कामको सबै कुरा भनेका छौ त उसलाई भनी सोध्छ। गो।
के हो गर्नुपर्ने काम अङ्कल मैले चाहिँ?
3 गो।
तपाईँले के भन्नुभएको अङ्कल? म त्यस्तो केटी होइन तपाईँले सोच्नु भएको जस्तै। गरिब महिला हो भन्दैमा त्यसरी हेर्नु पाइन्छ?
छोरा, तिमीलाई दसैँको लुगा किनेर ल्याइदिएको छु, काजलको छोरीलाई पनि साथसाथै ल्याइदिएको नि किनेर।
हुन्छ नि त मामु, उसलाई पनि भनौँ न त।
हजुरको यो गुण म कहिल्यै बिर्सिने छुइनँ आन्टी।
छिमेकमा बसेर यति सहयोग गरेन भने पनि यो समाजमा बसेर केही अर्थै भएन नि का भयो। अब तिमी चिन्ता नगर, तिमी पनि मेरो छोरी समानको, यसपालिको दसैँ सँगै मनाउनु पर्छ हामी।
आशिष अचेल गाउँका गरिब विभिन्न परिवारका निम्न आय आर्जनका पेसा कृषि, पशुपालन सानातिनामा व्यस्त छ। उद्यम व्यवसायको व्यवस्था गर्न सरकारी तथा गैरसरकारी संस्था व्यवस्था देखिन्छ। आफ्ना गाउँका धेरै दुखी, असहाय तथा बेरोजगारीहरूलाई काम र पेसा दिलाएर उनीहरूको जीवन सहज बनाउन धेरै अवसरको खोजी गर्छ।
भाइको यो युवा समाज अथवा युवा समूहको काम देखेर हामीले अत्यन्तै हृदयदेखि नै हामी गौरवान्वित भएका छौँ। आगामी दिनहरूमा पनि भाइहरूबाट यस्तै खालका कामहरू आउँदै जाउन्।
भोलि विजया दशमीको दिन भएकाले गाउँमा सबै मानिसहरू आआफ्नो घरमा खसी कुखुरा आदि काट्ने मासुको विभिन्न परिकार खाँदै रमाइलो गर्ने योजना गर्छन्।
बाबु भोलि टिकाको दिन छ, बिहान सबेरै उठ्नुपर्छ, गएर सुत।
हुन्छ मामु, सुत्छु नि त।
आशिष अब गाउँमा सबैले मान्ने गुन्ने ठूलो मानिस भएको छ। उसलाई गाउँको प्रमुखमा गाउँलेले निर्वाचित गरे। आफू निर्वाचित भए लगत्तै गाउँमा घरबिनलाई ऐलानीपर्ती जग्गामा एकीकृत बस्ती बसाउँछ। आशिषको गाउँमा अब कोही पनि खाने लाउने बस्ने जस्ता समस्याले पीडा भोगेका जस्ता मानिस छैन। सबै सुखी भएका छन्। त्यहाँ कुनै छुवाछुत सानो ठूलो भेदभाव छैन। आफ्नो गाउँ समृद्धि बनाउने सपना पूरा हुनेछ।
कति बज्यो? ला ढिलो पो भएछ। मामुले छिटो उठ, झन् भोलि टिका छ भन्नुभएको थियो। अब गाली गर्ने हुनुभयो। कस्तो राम्रो सपना देखेको थिएँ। छे।
गाउँलाई खुसी बनाउने सपना तिम्रो चाँडै पुरा होस् बाबु।
हुन्छ मामु, अवश्य पुरा गर्छु नि।